देखापढी समाचारको साथमा कनेक्ट आइपिएस।
नमस्कार, देखापढी न्युज फ्रम होममा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सत्तारूढ नेकपा भित्रको शक्ति सङ्घर्ष रोचक मोडमा। ओली र दाहाल पक्षीय सांसदहरूको छुट्टा छुट्टै हस्ताक्षर सङ्कलन। नेपालमा आज एकै दिन 3 जना कोरोना संक्रमित भेटिएको पुष्टि। संक्रमित हुनेको संख्या 57 पुग्यो। र बलिउडका चर्चित अभिनेता इरफान खानको निधन। खानको दाह संस्कारमा जम्मा 20 जना मात्र सहभागी हुन पाउने। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखा परेको शक्ति सङ्घर्ष रोचक मोडमा पुगेको छ। आफ्नो शक्ति देखाउन माधव नेपाल र पुष्पकमल दाहाल पक्षधर सांसदहरूले हस्ताक्षर सङ्कलन सुरु गरेपछि प्रधानमन्त्री ओली पक्षधर सांसदहरूले पनि हस्ताक्षर सङ्कलन सुरु गरेका छन्। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षधरले पनि पार्टीमा आफ्नो शक्ति सुदृढ देखाउन सांसदहरूको हस्ताक्षर सङ्कलन सुरु गरेका हुन्। आज बालुवाटार पुगेका प्रतिनिधि सभा सदस्य प्रेम आलेले हस्ताक्षर अभियान चलाउनुभन्दा पनि प्रधानमन्त्रीलाई हाम्रो साथ रहेकाले ढुक्कसँग अघि बढ्न समर्थन देखाएको बताए। उनले प्रतिनिधि सभाका करिब 92 जना सांसदले प्रधानमन्त्रीलाई भेटेर विश्वास दिइसकेको जानकारी दिए। संसदीय दलको नेताबाट हटाउने प्रयास भएमा त्यसलाई फेस गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गरेको र संसदीय दलमा प्रधानमन्त्रीका पक्षमा बहुमत साबित गर्न आफूहरू तयार रहेको समेत उल्लेख गरे। हिजो दाहाल निकट मानिने सांसद नेकपा स्थायी समिति सदस्य टोप बहादुर रायमाझीले हस्ताक्षर अभियानले पार्टी एकतामा खलल पुर्याउने भन्दै सार्वजनिक रूपमै आलोचना गरेका थिए। हिजो अध्यक्षद्वय ओली र दाहालबीच भएको छलफल पश्चात आज बेलुकी 5 बजेदेखि नेकपाको केन्द्रीय सचिवालय बैठक बसिरहेको छ। सचिवालय बैठकको मुख्य एजेन्डा सम्भवतः दाहाल र नेपाल पक्षले माग गर्दै आएको स्थायी समिति बैठक बोलाउने कि नबोलाउने भन्ने हुनेछ। सचिवालयमा अप्ठ्यारो परिस्थिति सिर्जना भए यो विषयलाई संसदीय दलमा लैजाने रणनीति ओली निकट नेताहरूले बनाएका छन्। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा थप 3 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। बाराका 2 जना र पर्साका 1 जना गरेर 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तीनैजनालाई उपचारका लागि वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा ल्याइएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए।
आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 3 जनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ। उहाँहरू पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 2 जना 31 र 43 वर्षीय पुरुष हुनुहुन्छ।
यो सँगै नेपालमा संक्रमितको संख्या 57 पुगेको मन्त्रालयले जनाएको छ। आज भेटिएका संक्रमित यसअघि वीरगञ्जमा संक्रमित भेटिएका 2 जनासँगै सम्पर्कमा रहेको पुष्टि भएको मन्त्रालयले जनाएको छ। उनीहरू एकसाथ भारतको दिल्लीबाट फर्किएका थिए। अहिलेसम्म देशभरि पीसीआर विधिबाट 11,524 जनाको नमुना परीक्षण गरिएको छ। आरडीटी विधिबाट 45,665वटा नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा 16 जना बिरामी निको भएर घर फर्किसकेका छन् भने 41 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। सरकारले सङ्घीय संसदको बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। बजेट अधिवेशन बोलाउने तयारीका लागि आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली सङ्घीय संसद भवनमा रहेको बैठक कक्षको अवलोकन गरेका छन्। कोभिड-19को संक्रमणको जोखिम रहेको र यो अवस्थामा बैठक आह्वान गर्न सम्भव भए नभएको विषयमा जानकारी लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक कक्षको अवलोकन गरेको सङ्घीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले बताए। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शपछि स्थलगत अवलोकन गरेको उनले बताए।
कोरोना कोभिड-19को सङ्क्रमणको सन्दर्भमा सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्भव छ कि छैन, त्यसलाई बैठकलाई व्यवस्थापन गर्न सम्भव छ कि छैन, के कसरी गर्न सकिँदो रहेछ भनेर सम्मानीय सभामुख, सम्मानीय अध्यक्षज्यूहरूसँग सहित र सचिवालयको ब्रिफिङ सहितको कुराहरूसँग छलफल परामर्श गर्ने र स्थलगत अवलोकन गरेर त्यसको बारेमा जानकारी दिनका लागि उहाँ उपस्थित हुनुभएको हो।
बजेट अधिवेशन आह्वान गर्ने तयारी सरकारले गरेपछि सचिवालयले पनि कोभिड-19को रोकथामका लागि अपनाउनु पर्ने व्यवस्थाको तयारीलाई तीव्रता दिएको छ। कोभिड-19 को जोखिमका बीच सामाजिक दूरी कायम गर्दै स्वास्थ्यको दृष्टिले अपनाउने विषयमा ध्यान दिइएको सहप्रवक्ता धमलाले बताए। त्यसका लागि सदस्यहरूको बसाई एउटा सिट अल्टरनेट गर्ने, संयुक्त बैठकका लागि थप सिटहरू थप्ने लगायतको काम भइरहेको उनले स्पष्ट पारे।
सदस्यहरूको बसाइको अवस्थालाई अलिकति डिस्टेन्स मेन्टेन गर्नका लागि एउटा सिट अल्टरनेट गरेर हामीले सिट व्यवस्थापन गर्ने अभ्यास गर्दैछौँ, त्यसको तयारी गरिरहेका छौँ, त्यो हामी गर्न सक्छौँ। र दुवै सभाको संयुक्त सदन बस्नका लागि पनि प्रतिनिधि सभाको जुन हल हो त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी त्यो डिस्टेन्स कायम गर्न सकिन्छ भन्दा खाली ठाउँहरूमा सिटहरू थप्ने लगायतका कामहरू हामी गरिरहेका छौँ।
जेठ 15मा बजेट ल्याउनु पर्ने व्यवस्था संविधानमा छ। त्यसअघि नीति तथा कार्यक्रम, प्री बजेट लगायतका विषयमा समेत संसदमा छलफल हुनुपर्छ। त्यसैले लामो समयको लकडाउनका कारण समय कम भएकाले छिटोभन्दा छिटो अधिवेशन आह्वान गर्ने तयारीमा सरकार छ। सम्भवतः जेठको पहिलो साता अधिवेशन सुरु गर्ने तयारी सरकारले गरिरहेको छ। बजेट अधिवेशनको सुरु र अन्त्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था छ। केन्द्रीय तथ्याङ्क विभागले यस वर्षको आर्थिक वृद्धि 2.27% मात्र हुने आँकडा सार्वजनिक गरेको छ। आज सार्वजनिक आर्थिक वर्ष 2076-77 को वार्षिक लेखा तथ्याङ्कमा विभागले अहिलेसम्मका आर्थिक अनुभवहरूका आधारमा वृद्धि दर 2.27%मा सीमित हुने उल्लेख गरेको हो। कोभिड-19 महामारीका कारण आर्थिक वृद्धि दर सङ्कुचित हुने विभिन्न प्रक्षेपण सार्वजनिक भइरहेका बेला सरकारले आफ्नो अनुमान सार्वजनिक गरेको हो। विश्वव्यापी महामारीको असरलाई न्यून गर्नका लागि अवलम्बन गरिएको आन्तरिक तथा बाह्य प्रयासहरूको प्रभाव अर्थतन्त्रमा पनि पर्ने देखिएको विभागद्वारा सार्वजनिक विवरणमा उल्लेख छ। विभागले चालु आर्थिक वर्षका 9 महिना चैत मसान्तसम्मका आर्थिक आँकडा तथा सूचनाका आधारमा यो अनुमान तयार पारिएको जनाएको छ। विभागले महामारीको ठूलो असर बेहोरेका होटेल, रेस्टुरेन्ट र अन्तर्राष्ट्रिय यातायात क्षेत्र यस आर्थिक वर्षको अन्त्यसम्म पनि अत्याधिक प्रभावित रहने उल्लेख गरेको छ। अन्य क्षेत्र भने जेठदेखि क्रमशः नियमित हुने विश्वासका आधारमा यो अनुमान गरिएको उसको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। बलिउड र हलिउडमा पनि दमदार अभिनेताको छाप छोड्न सफल इरफान खानको आज 54 वर्षको उमेरमा निधन भएको छ। उनको निधनले सम्पूर्ण कला क्षेत्र नै शोकमग्न छ। एक रिपोर्ट।
शराफत की दुनिया का किस्सा ही खत्म। अब जैसी दुनिया वैसे हम।
बलिउडमा मात्र नभई हलिउडमा पनि दमदार अभिनेताको छाप छोड्न सफल भएका इरफान खानको निधनले सम्पूर्ण कला क्षेत्र नै शोकमग्न छ।
लकीरें बहुत अजीब होती हैं, खाल पे खिंच जाएं तो खून निकाल देती हैं और जमीन पे खिंच जाएं तो सरहदें बना देती हैं।
सन् 2018मै आफूलाई क्यान्सर भएको जानकारी दिएका खान आज मुम्बईको कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा अन्तिम सास लिएका छन्। उनलाई न्युरो इन्डोक्राइन ट्युमर भएको थियो। ट्युमरको उपचार गराउन सन् 2019मा उनी देश बाहिर थिए र त्यतिबेला उनले निर्देशक होमी अदजानियाको फिल्म अङ्ग्रेजी मिडियममा काम पनि गर्दै थिए। त्यही नै उनको अन्तिम फिल्म बन्न पुगेको छ।
कई अरे अखिया बीच में मतलब अखिया तो ऐसी है मेरी।
आंखों में दिख रहा है आपके।
थारी माँ बोलती थी आपकी अखिया बड़ी नशीली है।
उक्त फिल्म सार्वजनिक हुनुअघि खानले आफ्ना फ्यानहरूलाई भिडियो म्यासेज पठाउँदै भनेका थिए, हामीसँग सकारात्मक हुनु बाहेक अरू कुनै विकल्प छैन। हामीले यो फिल्म सकारात्मकता सहित बनाएका छौँ।
चांद पे बाद में जाना जमाने वालों, पहले धरती पे तो रहना सीख लो।
खानले भारत र भारत बाहिरका विभिन्न कम्पनीमा दशकौं बिताएका छन्। Slumdog Millionaire, Jurassic World, the Amazing Spiderman र लाइफ अफ पाई जस्ता अन्तर्राष्ट्रिय ब्लकबस्टर फिल्ममा उनको प्रमुख भूमिका छ।
Have your office cleared out by the morning. Your toys could be taken away too.
भारतमा पनि उनले अकादमी अवार्ड प्राप्त गर्न सफल फिल्म सलाम मुम्बईमा काम गरेका थिए। Maqbool, Paan Singh Tomar, the lunch box, Haider, Gunday, Piku, Talvar, Hindi Medium उनका चर्चित फिल्महरू हुन्।
ये हेडमास्टर हेडमास्टर नहीं है जी, ये बिजनेसमैन है। और आजकल पढ़ाई पढ़ाई नहीं है जी, ये धंधा है धंधा।
उनको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति रामनाथ कोविन्द, गृहमन्त्री अमित शाह, कंग्रेस नेता राहुल गान्धी लगायतका नेताहरूले समेत श्रद्धाञ्जली अर्पण गरेका छन्।
बीहड़ में बागी होते हैं, डकैत मिलते हैं पार्लियामेंट में।
शोकमा डुबेको बलिउडका ठुल्ठुला हस्तीहरू अमिताभ बच्चन, आमिर खान, सलमान खान लगायतले समेत श्रद्धाञ्जली दिएका छन्।
अबे मोहब्बत है इसलिए रहने दिया, जिद होती तो बाहों में होती।
तर कोरोनाका कारण उनको अन्तिम दाह संस्कारमा जान अनुमति धेरैलाई दिइएको छैन।
रिश्तों में भरोसा और मोबाइल पर नेटवर्क ना हो तो लोग गेम खेलने लगते हैं। तुम कौन सा गेम खेल रही हो?
करोडौंको दिलमा राज गरेका इरफान खानको अन्तिम दाह संस्कारमा जम्मा 20 जनालाई मात्र अनुमति दिइएको जनाइएको छ।
मैं इंद्रजीत सिंह, हमारी तो गाली पर भी ताली पड़ती है और हमें आज भी राजा भैया बुलाया जाता है।
देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ नेकपा भित्रको शक्ति सङ्घर्ष रोचक मोडमा। ओली र दाहाल पक्षीय सांसदहरूको छुट्टा छुट्टै हस्ताक्षर सङ्कलन। नेपालमा आज एकै दिन 3 जना कोरोना संक्रमित भेटिएको पुष्टि। संक्रमित हुनेको संख्या 57 पुग्यो। र बलिउडका चर्चित अभिनेता इरफान खानको निधन। खानको दाह संस्कारमा जम्मा 20 जना मात्र सहभागी हुन पाउने। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।